हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 15 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलाघा चतुर्दशी तिथि साँझ 7:31 सम्म रहनेछ। पूर्वाषाढा नक्षत्र बिहान 8:56 सम्म रहनेछ। वज्र योग राति 12:36 सम्म, भद्राविष्टिकरण बिहान 7:41 सम्म, शकुनीकरण त्यसपछि साँझ 7:31 सम्म रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा दिउँसो 3 बजेसम्म, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो 3 बजेसम्म, त्यसपछि मकर हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 हुनेछ। सूर्यास्त साँझ 5:40 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 2:58 देखि दिउँसो 4:19 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:34 देखि बिहान 10:55 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:55 देखि दिउँसो 12:16 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:16 देखि दिउँसो 1:37 सम्म रहनेछ। पुनः लाभबार बेला साँझ 7:19 देखि बेलुका 8:58 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ भित्र रहेको बुद्धि र विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि कार्यक्षेत्रमा तपाईँले केही सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। कोही त्यस्तो नजिकको आफन्त व्यक्ति जसको आगमन वा भेटघाटको कुराले गर्दाखेरि मन खुसी रहन सक्ने दिन रहेको छ। प्रयास गर्दै बढ्नेहरूका लागि फाइदाका स्रोतहरूको पहिचान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँका लागि दिन सुधारोन्मुख देखिएको छ। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्नुपर्ने समय देखिएको छ भने व्यावसायिक क्षेत्र।
क्षेत्रमा निरन्तर मेहनत गर्नेहरूले लाभ उठाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो कार्य व्यावसायिक वातावरणलाई अझ अनुकूल बनाउने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय पनि रहेको छ। आम्दानीले व्यवहारहरू चल्न सक्ने दिन पनि हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कर्म भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने, केही चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्नुहुनेछ भने पारिवारिक साथ सहयोग पनि क्रमशः जुट्दै बढ्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा सुधार र तपाईको दाम्पत्य सम्बन्धमा पनि सुधारपनको महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस
वृष राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईको आफ्नो व्यक्तिगत मेहनतले गर्दाखेरि केही सुख सुविधाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। समयप्रति सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आगामी दिनका लागि कुनै धार्मिक वा माङ्गलिक कार्य योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आजको दिन कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नेहरूका लागि दिन फलदायी नै देखिएको छ। मनका नकारात्मक कुराहरूलाई हटाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही पुराना घटनाहरूले मानसिक स्थिति विचलन गरिदिन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष दोहोर्याएर गरेको प्रयत्नबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यात्रा गर्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। क्रमशः दिन सुधारोन्मुख देखिएको छ, किनभने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको कर्म क्षेत्र, व्यावसायिक क्षेत्रमा केही चुनौतीहरू थिए भने क्रमशः सुधारको महसुस गर्दै बढ्न सक्ने, बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्नेछ र दाम्पत्य सम्बन्धमा पनि केही सुधार आउनेछ। व्यक्तिगत स्वास्थ्यमा पनि केही सुधारपनको महसुस गर्दै बढ्न पनि सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूले अलि बढी निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज केही नयाँ कुरा जान्ने चाहना बढ्न सक्ने दिन रहेको छ भने दिनचर्यालाई तपाईँले रमाइलोमै व्यतीत गर्न सक्ने दिन देखिएको छ। कार्य वातावरण सकारात्मक नै महसुस गर्न सक्ने हो। कुनै शुभ निर्णय लिनुपर्नेछ, शुभ कार्यको थालनी गर्नुपर्नेछ भने तपाईँले मध्याह्नसम्मको शुभ समयलाई पारेर ती कार्यहरूको सुरुवात गरेर बढ्नु राम्रो हुनेछ। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईँको आम्दानीको क्षेत्र सकारात्मक रहनेछ, तर खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने दिन रहेको छ। शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन तपाईँ तत्पर रहन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। हौसिएर काम गर्दा काम बिग्रिन सक्ने समय छ। व्यावसायिक क्षेत्रमा पनि तपाईँले राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि व्यक्तिगत स्वास्थ्यमा धेरै चिन्ता बढ्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँको अध्ययन अध्यापनको क्षेत्र भने सकारात्मक देखिएको छ। पारिवारिक साथ सहयोग र दाम्पत्य सम्बन्धबाट भने क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन समग्रमा मध्यम दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज तपाईँको विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि फलदायी नै देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु परे तापनि बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्ने, आफूसँग भएको क्षमताको सही सदुपयोगले सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने गर्दै गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। राजनीति क्षेत्रमा उच्च सक्रियतापनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक कार्य क्षेत्रमा पनि आफ्ना जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफूभित्र रहेको जोस जाँगर को सही क्षेत्रमा सही रूपले सही सदुपयोग गर्दाखेरि तपाईले राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। स्रोत साधन पनि आवश्यक परेको खण्डमा जुट्न सक्ने दिन रहेको छ भने आज कामको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रबाट लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि विशेष व्यावसायिक क्षेत्रमा अझ तपाई योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने र लाभांश प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने छन् भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी अनुभूति गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही उपलब्धिमा मन बुझाउनु पर्ने दिन देखिएको छ भने तपाईको आफ्नो सकारात्मक सोच र मेहनतले गर्दाखेरि दिनचर्यालाई केही सकारात्मक बनाउन सक्ने दिन हो। आजको दिन विशेष सुधारोन्मुख दिन देखिएको छ। यद्यपि तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा वा कुनै पनि कारोबार जस्ता कुराहरूमा तपाईले कुनै शुभ निर्णय लिनुपर्नेछ भने चाहिँ मध्याह्न पछिको समय शुभ समय पारेर ती निर्णय लिएर बढ्दाखेरि राम्रो हुनेछ, किनभने आज दिनको सुरुवाती समय थोरै मन चञ्चल रहन सक्ने दिन पनि हो। प्रतिस्पर्धीहरूले कतै हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा तपाई आफू चनाखो भएर बढ्नुपर्ने समय रहेको छ। अरूलाई झट्ट विश्वास पनि नगर्दा राम्रो हुनेछ। भोलिका दिनहरूका लागि राम्रो बनाउनका लागि सकारात्मक जग बसाउँदै बढ्न सक्ने दिन पनि हो भने आज अरूको सुझावमा भर पर्दा तपाईका कार्ययोजनाहरू अगाडि नबढ्न सक्ने दिन रहेको छ। मेहनत गरेर बढ्नेहरूका लागि फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि केही सानोतिनो कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय कार्य व्यावसायिक सबै क्षेत्रमा केही न केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले आफ्नो पढाइको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या
कन्या राशि हुनेहरूका लागि भने आजको दिन केही शुभ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो आर्थिक पक्षलाई पनि केही सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य जिम्मेवारी भए तापनि काम गर्नका लागि त्यति जागरुकपन नहुन सक्ने दिन रहेको छ। शरीरमा थोरै शिथिलता भने यद्यपि कायम रहन सक्ने दिन पनि रहेको छ। यद्यपि तपाईँ मेहनत गर्नेहरूका लागि भने कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने देखिएको छ। आज विश्वास दिलाउनेहरूले कतै धोका दिन सक्छन् कि अरू व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा जाति हुनेछ। लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। साझेदारी काम कार्यको क्षेत्र त्यति राम्रो देखिएको छैन। आजको दिन नजिकका साथीभाइहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन देखिएको छ। मध्याह्नसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिएको छैन। मध्याह्न पछिको समय सामान्य रूपमा केही सुधारपन महसुस गर्न सक्ने दिन रहेको छ। सानातिना कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने पढाइको क्षेत्रमा पनि साँझको समयपछि सुधार आउन सक्ने, व्यक्तिगत स्वास्थ्य पारिवारिक चिन्ताहरूमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग लिएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गरेको कामको राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, आज आफैमा उत्साहित भएर बढ्न सक्ने दिन पनि हो। तपाईको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी फलदायी बन्दिनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा यात्राको योग पनि बनेको दिन रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण सम्पत्ति सम्बन्धी कारोबारहरू पनि हुन सक्ने दिन रहेको छ। विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने दिन हो। त्यसैले तपाईका लागि मध्याह्नसम्मको समय चाहिँ अझ बढी फलदायी रहेको छ। मध्याह्न पछिको समय त्यस्तो कुनै शुभ निर्णय लिन त्यति राम्रो देखिएको छैन। पारिवारिक सम्बन्धको पक्षबाट भने साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने दिन पनि रहेको छ। तपाईले कुनै योजनामा अगाडि बढ्दै हुनुहुन्छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट विशेष सरसल्लाह सुझाव लिएर अगाडि बढ्नु नै तपाईका लागि राम्रो हुनेछ भने तपाईको स्वास्थ्यले साथ दिन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईभित्र रहेको सानातिना कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ नदिनुहोला। थोरै सोचेर विचार गरेर मात्र तपाईले कदम चाल्नुपर्ने समय रहेको छ भने आज बोलीमा भने संयमतापन अपनाउनुहोस्। यद्यपि तपाईका लागि मध्याह्नसम्मको समय चाहिँ त्यति राम्रो देखिएको छैन। धेरै कल्पनाशील भएर बढ्नुभन्दा पनि व्यवहारिक भएर कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्दा राम्रै परिणाम प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तर ठूलो आर्थिक कारोबार कुनै चल अचल सम्पत्ति आदिको कारोबार चाहिँ नगर्दा नै जाति हुनेछ। आज अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज समयप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आर्थिक आय आर्जनको पक्ष मध्यम देखिएको छ। आजको दिन मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि ग्रह गोचर परिवर्तन हुने तपाईको दैनिकी जीवनमा केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। मध्याह्न पछिको समय शुभ निर्णय लिएर बढ्नका लागि केही दिन सकारात्मक बन्दै जानेछ। प्रेम र दाम्पत्यमा सुधार आउनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सक्ने र आफैभित्र पनि एक प्रकारको हिम्मत आँट पराक्रम बढ्दै तपाई कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। व्यक्तिगत स्वास्थ्यमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज बुद्धि विवेकको सही सदुपयोग र तपाईभित्र रहेको लगनशीलताले गर्दाखेरि उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। तर धेरै भाग्यमा पनि निर्भर नरहनुहोला। आज कर्मशील भावनाका साथ अगाडि बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने, नयाँ सङ्कल्प लिएर अगाडि बढ्न सक्ने दिन हो। तात्कालिक फाइदा तपाईका लागि मध्यम रूपमा मिल्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई तपाईले समयमै पुरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूको साथ सहयोग सरसल्लाह सुझाव शिरोधार्य गर्दै बढ्नु नै तपाईका लागि फलदायी रहनेछ। कार्यक्षेत्रमा आफू नरम भएर प्रस्तुत हुँदा राम्रो हुनेछ। विशेष योजनाहरूलाई चाहिँ गोप्य राख्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन आफ्नो कमी कमजोरीहरूलाई पहिल्याउँदै सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज दिन सकारात्मक नै रहनेछ। प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। मध्याह्न पछिको समय बोलीमा संयमता अपनाउनुहोला। आज विशेष तपाईको पढाइको क्षेत्रमा पनि मेहनत खर्चिँदै बढ्नुपर्नेछ। साँझको समयपछि स्वास्थ्य खानपिनका कुराहरूमा सतर्कता अपनाउनु राम्रो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई अगाडि सार्नका लागि दिन सकारात्मक बन्दै जानेछ। आज सफलताका लागि विशिष्ट व्यक्तित्वहरूको मार्गदर्शन लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने आजको दिन कुनै वैदेशिक यात्राका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने दिन पनि हो। सरसापटमा गएको रकम फिर्ता प्राप्त हुन सक्ने दिन रहेको छ, तर आफूले पनि प्रयास गर्दै बढ्नु पर्नेछ भने आज आँटेका सबै काम कार्यहरू पुरा नहोलान्, तर भोलिका दिनहरूका लागि भने सकारात्मक जग बसाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउने चेष्टा गर्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि सानातिना कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन राम्रो। आजको दिन विशेष आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने तपाईको साँझको समयपछि सुधार महसुस गर्न सक्नुहुनेछ। मध्याह्नसम्मको समय त्यति राम्रो होइन। मध्याह्न पछिको समय।
चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्य, व्यावसायिक, आर्थिक कारोबार जस्ता कुराहरूमा केही सुधार महसुस गर्न सक्ने र केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन समग्र रूपमा तपाईँले सकारात्मक सोचका साथ आफ्नो कार्यक्षेत्रमा लगनशील भएर बढ्दाखेरि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम गर्ने शैलीले अरूलाई प्रभावित पारेर आफूले फाइदा उठाउन सक्ने दिन रहेको छ। तर कार्य, व्यवसाय, कुनै पनि आर्थिक कारोबार जस्ता कुराहरूमा चाहिँ तपाईँले मध्याह्नसम्मको समयमा शुभ निर्णयहरू लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ, किनभने मध्याह्न पछिको समय त्यति राम्रो देखिएको छैन। आज तपाईँको आर्थिक आय आर्जनको क्षेत्र त सकारात्मक नै देखिएको छ, तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक खर्च आदिका कुराहरूबाट र लगानी गर्ने कुराहरूमा चाहिँ मध्याह्न पछिको समय विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। महत्त्वपूर्ण सामाजिक जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नुपर्ने समय देखिएको छ भने आजको दिन विशेष तपाईँका लागि तपाईँको प्रयासले केही कार्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। आय आम्दानीको क्षेत्र सकारात्मक रहनेछ भने त मध्याह्न पछिको समय विशेष तपाईँको कार्य व्यावसायिक क्षेत्रमा सानातिना चुनौतीहरू महसुस गर्दै बढ्न सक्ने दिन बनिदिनेछ। आर्थिक कारोबार जस्ता कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सम्बन्धको पक्षबाट भने राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोगको तपाईँले भरपुर मात्रामा सही सदुपयोग गर्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सानो सानो प्रयासले पनि ठुला ठुला कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने तपाईँका विशेष महत्त्वपूर्ण योजनाहरूलाई सफल पार्न सक्ने दिन पनि रहेको छ। कार्य सफलताले मन खुसी पनि रहन सक्ने दिन हो। लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा चाहिँ नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने धन आर्थिक आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन पनि रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब मध्याह्न पछिको समय तपाईँको राशिमा चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि विशेष तपाईँको आर्थिक आर्जनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्नेछ। हितैषी मित्रजनहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। अग्रज व्यक्तित्वबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि अझ अभिरुचिका साथ बढ्न सक्नुहुनेछ भने व्यक्तिगत स्वास्थ्य चिन्तामा पनि सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी हो। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।